टियुको बिबिएसमा के कस्तो छ भन्ने एउटा मैले टक्क यहाँनिर पिडिएफ ल्याएको छु। सो फ्याकल्टी अफ म्यानेजमेन्ट के कस्तो छ भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु भन्दाखेरि हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टमा चाहिँ हाम्रो बिबिएस छ। यसको पाठ्यक्रम हेर्दा चाहिँ अब 2013 office of the dean faculty of management Tribhuvan युनिभर्सिटीले affiliated गर्छ है बिबिएसको कोर्सहरू। अनि काठमाडौँमा छ यसको मुख्य, 2013मा चाहिँ स्थापना भएको थियो। Bachelor of business study program चाहिँ 4 वर्षको हो, थाहा छ। अनि त्यसपछि यो त्रिभुवन विश्वविद्यालय 1960मा बनेको, विक्रम सम्वत 1960मा बनेको थियो। यो 4 वर्ष कोर्स हो। यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ, अब टियुको फ्याकल्टी अफ म्यानेजमेन्टको डट इनमा गएर हेर्न सक्नुहुन्छ। फ्याकल्टी अफ म्यानेजमेन्ट भनेको यहाँनिर देख्न सक्नुहुन्छ, यो पढ्नु होला। बिबिएस, बिबिएहरू, एमबिएस, के के बिटिटिएम, बिआइएम, बिबिएम, बिपिए सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ। अर्कोमा जाउँ। अर्कोमा हामीले देख्न सक्छौँ भन्दाखेरि बिबिएस प्रोग्रामहरूको विभिन्न बारेमा बुझ्न सक्छौँ र कोर्स एरियाहरू। सुरुमा चाहिँ फर्स्ट इयरमा के कस्तो पढाइ हुन्छ त? फर्स्ट इयरमा बिजनेस इङ्ग्लिस पढाइ हुन्छ, बिजनेस स्ट्याटिस्टिक्स हुन्छ, इकोनोमिक माइक्रो इकोनोमिक्स हुन्छ, अकाउन्टिङ फर फाइनेन्सियल एनालाइसिस हुन्छ। त्यो तपाईँहरूले पढ्नु प्रिन्सिपल्स अफ म्यानेजमेन्ट हुन्छ। सबै 500 मार्कको, टोटल यहाँ 500 मार्कको हुन्छ होइन। अनि सेकेन्ड इयरमा हाम्रो बिजनेस कम्युनिकेसन हुन्छ, म्याक्रो इकोनोमिक्स त हुन्छ यहाँ, त्यहाँ माइक्रो इकोनोमिक्स भने यहाँ म्याक्रो इकोनोमिक्स हुन्छ। Cost and management accounting, fundamentals of marketing, human resource management. Second इयरमा पनि 500को हुन्छ। तपाईँको यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि बिजनेस ल है, यहाँ पनि 5वटा हुन्छ, अनि 5वटा हुन्छ होइन, यो पनि 500। अनि फोर्थ इयरमा होइन, फोर्थ इयरमा के हुन्छ भन्दाखेरि तपाईँको एउटा फोर्थ इयरमा कन्सन्ट्रेसन एउटा इन्टरप्रेनरसिप भन्ने हुन्छ, अनि कन्सन्ट्रेसन भन्ने, अनि यो दुइटा छ नि, यो दुइटामा चाहिँ तपाईँको 50-50 मार्कको हुन्छ होइन। ए 50 कति 50-50को हुन्छ, यस्तो हुन्छ। अनि तपाईँले पनि यहाँ एउटा चुज गर्नुपर्ने हुन्छ, कन्सन्ट्रेसन भनेको management, accounting, finance, marketing choose गर्नुपर्ने हुन्छ होइन। अब अनि इभ्यालुएसन ग्रेडिङ सिस्टम चाहिँ यस्तो छ है, हाम्रो यहाँ पर्सेन्टेजले हुन्छ है। पर्सेन्टेज हामीले टुवेल्भसम्म चाहिँ के पढ्दै आएको थियौँ भन्दाखेरि हामी ग्रेडिङ सिस्टममा छौँ, मतलब लेटर ग्रेडिङ सिस्टममा थियौँ, तर यहाँ के हुन्छ भन्दाखेरि हाम्रो पर्सेन्टेज हिसाब हुन्छ। जस्तै 35% चाहिँ ल्याउनै पर्छ, तपाईँहरूले 35 ल्याउनै पर्छ, 100मा 35 चाहिँ ल्याउनै पर्छ होइन। अनि सेकेन्ड डिभिजन भनेको 45%, फर्स्ट डिभिजन भनेको 60%, यहाँ त्यस्तो हुन्छ है। अनि त्यसपछि ग्रेजुएसन रिक्वायरमेन्ट अब देख्नु सक्नुहुन्छ है, म पठाइदिन्छु तपाईँहरूलाई। त्यस्तै कुरा छ यहाँनिर। अब सबै कोर्सहरूको बारेमा छ, accounting for business, advance for course, सबै 101वटा रहेछ होइन। सबै कुरा यहीँ छ। क्वालिटी म्यानेजमेन्ट, पिओएमको पढ्न मन लागेको छ भने मलाई सम्पर्क गर्नु, प्रिन्सिपल अफ म्यानेजमेन्टको, र म पढाइदिन्छु। बिबिएस फर्स्ट इयरको भन्नु पनि सकिँदैन किनकि म पनि अब पढ्न लागेको हो गाइज इयर। सो यति नै है guys, bye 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 guys, bye.
Support him guys, support गर्नु पर्यो। SPOTR support me for reach 100K रे के। Bye bye.